नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि रामगणेश दासले नेपाली कांग्रेसको सिरहा क्षेत्र नम्बर 1 मा वडा नगर क्षेत्रको अधिवेशनबाट सक्षम व्यक्ति नेतृत्वमा आउनुपर्ने धारणा सार्वजनिक गरेका छन्। लाहान पोस्टसँग कुरा गर्दै उनले आउँदो स्थानीय तहको निर्वाचनमा पार्टीलाई जिताउने नेतृत्व चाहिएको बताए। अहिले सबै नेताहरूलाई अधिवेशन लागेको छ। वडा वडामा सम्भावित क्षेत्रीय प्रतिनिधिसँग उनीहरूले मत मागिरहेको छ। उनले भने, गएको स्थानीय तहको निर्वाचनमा पार्टी धेरै ठाउँमा पराजित भएको छ। त्यसमा नेतृत्व वर्गले तत्कालीन समयमा के गर्यो, वडाको टिकट कसरी कसले वितरण गरेको थियो, त्यो सबै पक्षमा विचार पुर्याउनुपर्छ। नेतृत्वमा रहेको नेताहरूले पार्टीमा आबद्ध आम कार्यकर्तालाई गतिशील बनाउने काम गर्ने बाला छ कि नै हेर्नुपर्ने उनको भनाइ छ। कांग्रेस दलित समुदायका व्यक्तिहरूलाई उचित स्थान दिनुपर्ने उनले माग गरे। नेतृत्व वर्गले कार्यक्षमता हेरेर नेतृत्व गर्न सक्षम दलित समुदायबाट पार्टी राजनीतिमा लागेका व्यक्तिलाई अवसर दिनुपर्ने उनको भनाइ छ। श्रमको उचित ज्यालाको मागसहित सिरहाको गोलबजार नगरपालिकामा कार्यरत बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरूले ज्ञापन पत्र बुझाएका छन्। 3 घण्टा शिक्षण उद्देश्यले सञ्चालित समुदायमा आधारित बाल विकास केन्द्र विद्यालयमा समायोजन भएपछि 7 घण्टा काम गरे पनि त्यस अनुसारको पारिश्रमिक नपाएको भन्दै सोही काम अनुसारको श्रम पाउनुपर्ने माग सहित ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले पारिश्रमिक वृद्धिको मागसहित विद्यालय कर्मचारीहरूको निजामती सरह पारिश्रमिक लागू गर्नुपर्ने, श्रम ऐन अनुसार पारिश्रमिक पाउनुपर्ने, विद्यालय कर्मचारी र बाल विकासका सहयोगीलाई स्थायी दरबन्दीमा समावेश गर्नुपर्ने माग गरेको छ। पार्टी गठन भएपछि राष्ट्रिय सम्मेलन र विशेष सम्मेलन भन्दै अहिलेसम्म महाधिवेशन नगरेको नेकपा माओवादी केन्द्र पनि निर्वाचित कार्य समितिकै लाइनमा उभिएको छ। माओवादी केन्द्रले पनि कांग्रेस र एमाले जस्तै वडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चयन गर्ने भएको छ। माओवादीले वडा, प्रदेश तथा संघीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समिति सहित सबै कमिटिको नेतृत्व निर्वाचनबाट चुनिएर आउनुपर्ने गरी कार्यविधि बनाएको हो। यसरी निर्वाचित भएर आउनु पर्नेको संख्या 2,85,000 रहेको माओवादी केन्द्रले जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण लामो समयदेखि बन्द नेपाल भारत सीमा नाका खुलेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले कोरोनाका कारण बन्द गरिएका सीमा नाका खुला गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीमा नाका खोल्ने निर्णय भएको पुष्टि गरे। नाका बन्द रहेका कारण कैयौं व्यक्तिको विवाह समेत रोकिएको छ। साथै भारतबाट सामान निर्यातमा समस्या सिर्जना भएर महँगिएको थियो। सीमा नाका खोल्न सीमावर्ती क्षेत्रका बासिन्दाले पटक पटक सरकारसँग माग गर्दै धरना समेत बसेको थियो। कार्यान्वयनमा आएको 4 वर्ष नबित्दै स्मार्ट लाइसेन्स खारिज हुने भएको छ। सक्कली हो कि नक्कली भने छुट्याउन नसक्ने अवस्था आएपछि स्मार्ट लाइसेन्स खारिजको अवस्थामा पुगेको हो। यातायात व्यवस्था विभागले चिप प्रविधिमा आधारित स्मार्ट लाइसेन्सको विकल्प खोज्न सुरु गरिसकेको छ। अहिले वितरण भइरहेको चिप प्रविधिमा आधारित लाइसेन्सलाई रिड गर्ने मेसिनको अभावमा सक्कली हो वा नक्कली भनेर छुट्याउनै नसक्ने अवस्था सिर्जना भएकाले विभागले यसको विकल्प खोज्न थालेको हो। अरूले सञ्चालन गरेको उद्योगको ट्रेडमार्क र डिजाइन लेबल टाँस गरी प्रतिलिपि अधिकार ऐन विरुद्धको कसुर गर्ने एकजना पर्साबाट पक्राउ परेका छन्। बढी नाफा कमाउन सर्वसाधारण उपभोक्तालाई झोक्क्याउँदै अरूको उद्योगको ट्रेडमार्क र डिजाइन लेबल टाँस गर्नेलाई पर्सामा पक्राउ गरिएको हो। पक्राउ परेका वीरगञ्ज महानगरपालिका 8 का रोहित शाह कानु रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। अधिक नाफा कमाउने उद्देश्यले वीरगञ्ज 28 सबै ठबामा रहेको चटकर बीएमसी स्पाइस उद्योगको ट्रेडमार्क र डिजाइन लेबल टाँस गरी कानुले बिक्री वितरण गर्दै उपभोक्ता ठगी गरेको भेटिएपछि पक्राउ गरिएको पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताए।
सप्तरीमा पानीमा डुबेर एकै दिन दुई बालिका सहित 3 जनाको ज्यान गएको छ। फरक फरक स्थानमा मंगलबार बिहानैदेखि साँझसम्म पानीमा डुबेर 3 जनाको ज्यान गएको हो। नुहाउने क्रममा सप्तरीको खडक नगरपालिका 8 मुसर्निया बस्ने राजेश कुमार चौधरी की छोरी 3 वर्षीय एलिजा कुमारी चौधरीको पोखरीमा डुबेर मृत्यु भएको छ। यस्तै कपडा धुने क्रममा बिहान तिलाठी कोइलाडी गाउँपालिका 2 लौनिया बस्ने भतु मन्सुरकी छोरी 12 वर्षीय सबना खातुनको मृत्यु भएको छ। घर नजिकैको नहरमा कपडा धुने क्रममा सबनाको डुबेर मृत्यु भएको हो। यस्तै भाँडा मस्काउने क्रममा महादेवा गाउँपालिका 4 परसाही टोलका अमृत सदाका 30 वर्षीय छोरी लक्ष्मण कुमारी सदाको मृत्यु भएको छ। घर नजिकै सार्वजनिक पोखरीमा अपराह्न 4:30 बजेको समयमा भाँडा धुने क्रममा डुबेर लक्ष्मण कुमारीको मृत्यु भएको प्रहरीले जनाएको छ। पानीमा डुबेर मृत्यु भएका तीनैजनाको शव पोस्टमार्टमका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा राखिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। उनले तीनवटै घटना विषयमा थप अनुसन्धान भइरहेको बताए। रौतहटबाट 40 किलो चाँदीसहित एकजना प्रहरीको फन्दामा परेका छन्। पक्राउ पर्नेमा गौर नगरपालिका 4 स्थित बस पार्कबाट सर्लाहीको मलङ्गवा नगरपालिका 2 का 35 वर्षीय विद्यानन्द शाह सोनार छन्। उनलाई अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले चेक जाँचका क्रममा चाँदीसहित पक्राउ गरेको हो। उनले दुवै हातमा कालो रङको झोला बोकी हिँडिरहेको अवस्थामा कार्टुनभित्र सिलबन्दी गरिएको सेतो रङको प्लास्टिकभित्र चाँदी जस्तो देखिने साना टुक्राहरू फेला पारेको प्रहरीले जनाएको छ। बरामद चाँदीको बजार मूल्य 39,44,000 रुपियाँ रहेको छ। उनलाई आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाइएको प्रहरीले जनाएको छ। सप्तरीमा पिकअप र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा मोटरसाइकल चालक पर्साको जिरा भवानी गाउँपालिका वडा नम्बर 3 बस्ने 37 वर्षीय शिवशक्ति चौधरी रहेको सप्तरी प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। उनका अनुसार सोमबार मध्यराति पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका 6 वीरपुर स्थित पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको बा 14 च 6279 नम्बरको हात्ती पिकअप र विपरीत दिशातर्फ जाँदै गरेको ना 37 प 3894 नम्बरको मोटरसाइकल एक आपसमा ठोकेर दुर्घटना भएको हो। घटनास्थलको मुचुल्का गरी शवलाई पोस्टमार्टमको लागि पठाइएको र थप अनुसन्धान भइरहेको सप्तरी प्रहरीले जनाएको छ। जनकपुर जयनगर सञ्चालनको लागि भारतसँग एक वर्ष अघि खरिद गरेर ल्याइएको 2 सेट रेलको वारेन्टी सञ्चालन नहुँदै सकिएको छ। भारतको कोकन रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा खरिद गरिएको 2 सेट रेलको एक वर्षे वारेन्टी सकिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। भारतीय रेल निर्माण कम्पनी कोकन रेलवे कर्पोरेसनले 2077 असोज 2 गते नेपालले खरिद गरेको 2 सेट रेल जनकपुर ल्याएर नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। सो 2 सेट रेल कानुन तथा जनशक्तिको अभावमा सोही दिन पूर्वी धनुषाको इनर्वा रेलवे स्टेसनमा तिरपालले छोपेर थन्क्याइएको थियो। 2 सेट रेलको इन्जिन र बोगीको एक वर्ष वारेन्टी गएको आइतबार सकिएको महाप्रबन्धक झाले बताए। देशभर पछिल्लो 24 घण्टामा 1330 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,622 जनाको PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1330 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,75,959 पुगेको छ। सोही अवधिमा 1830 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणमुक्त हुनेहरूको संख्या 7,54,400 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,053 पुगेको छ। सप्तरीको छिनमस्ता गाउँपालिका 2 की 23 वर्षीय एक युवतीलाई पतिले राख्न नमानेपछि अहिले उनी अलपत्रमा परेकी छन्। विक्रम सम्वत 2074 साल असोज महिनामा राजविराज स्थित राजदेवी मन्दिरमा प्रेम विवाह गरेकी उनको पतिले घर लान र पत्नी बनाएर राख्न अस्वीकार गरेपछि अलपत्रमा परेकी हुन्। 4 वर्ष अघि उनले सोही गाउँपालिका 3 का 24 वर्षीय सानु चौधरीसँग अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। प्रेम विवाह गरेको भोलिपल्टदेखि राजविराज 7 स्थित चन्द्रनारायण देवको घरमा भाडाको कोठा लिई एक्लै उनी बस्दै आएकी छिन्। केही समय पति चौधरीसँगै बसे पनि विगत लामो समयदेखि सम्पर्कमा आउन नचाहेको र खर्च पनि दिन बन्द गरेको उनको भनाइ छ। प्रदेश 2 का अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले राजविराज नगरपालिका प्रदेश सरकारको ग्रीन र क्लिन सिटीको योजनामा परेको जानकारी दिएका छन्। सप्तरी उद्योग वाणिज्य संघद्वारा राजविराजमा नवनिर्मित छिनमस्ता सभा हलको उद्घाटन गर्दै मन्त्री शाहले सो जानकारी दिँदै उक्त योजना 15 दिनभित्रै कार्यान्वयनमा आउने बताए। उक्त योजनाका लागि राजविराज नगरपालिकालाई प्रदेश सरकारले 10 करोड रकम दिने जानकारी दिँदै मन्त्री शाहले प्रदेश सरकारले ग्रीन र क्लिन सिटीको योजना वीरगञ्ज र जनकपुरका लागि ल्याइएकोमा आफ्नो प्रयासबाट थप गरेर राजविराजलाई पनि सो योजनामा ल्याएको खुलासा समेत गरे। 7,54,777 जना जनसङ्ख्याको बसोबास रहेको धनुषा जिल्लालाई 2076 भदौ 30 गते 71औं खुला दिशामुक्त जिल्लाको रूपमा घोषणा गरियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जनकपुर धामको जिल्ला समन्वय समिति प्राङ्गणमा धनुषालाई खुला दिशामुक्त क्षेत्रको रूपमा घोषणा गरेका थिए। यस जिल्लामा 1,40,453 वटा घरधुरी रहेकोमा अहिले सबै घरधुरीमा शौचालयको पहुँच रहेको खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति धनुषाको तथ्याङ्कमा उल्लेख छ। तर वास्तविकता भन्ने हो भने बेग्लै रहेको देखिन्छ। खुला दिशामुक्त घोषणा गरिएको यस जिल्लामा अहिले पनि धेरैको घरमा शौचालय छैन। पछिल्लो पटक धनुषाको शहीदनगर नगरपालिका वडा नम्बर 8 स्थित डुमरियामा सञ्चारकर्मीहरूको टिमले स्थलगत रिपोर्टिङ गर्दा त्यहाँका करिब 150 घरधुरी अहिले पनि शौचालय विहीन अवस्थामा रहेको फेला पार्यो। महोत्तरीमा एक वडाध्यक्षले एकजना महिलासँग गरेको अन्तरङ्ग कुराकानीको अडियो बाहिरिएको छ। जिल्लाको मनरा सिसवा नगरपालिका वडा नम्बर 3 सोनोलका वडाध्यक्ष महेन्द्र कुमार यादव र सोही ठाउँकी एक महिला नाम गोप्य भएको यिनीहरूको बीच भएको अन्तरङ्ग कुराकानीको अडियो बाहिरिएपछि अहिले हलचल मचेको छ। निर्वाचित जनप्रतिनिधि नै अनैतिक गतिविधिमा लागेको भन्दै स्थानीयले कारबाहीको माग गरेका छन्। उक्त घटना सामाजिक तथा सांस्कृतिक मर्यादा विपरीत हुने भएकाले समाज सेवामा संलग्न जनप्रतिनिधिप्रति जनताको सोच र चिन्तनमा प्रत्यक्ष नकारात्मक असर पर्न जाने भएकोले सत्य तथ्य विवरण सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले हस्तकलाका सामग्रीभित्र लागु औषध चरेस राखेर ओसार पोसार गर्दै आएको 9 जनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी हस्तकलाका सामग्रीभित्र चरेस राखेर ओसार पोसार गर्दै आएकाहरूलाई सार्वजनिक गरेको छ। उनीहरूको साथबाट कतार पठाउन हस्तकलाको सामानमा प्याक गरी राखेको 7 केजी 614 ग्राम चरेस बरामद गरिएको ब्युरोको प्रमुख एसएसपी हृदय थापाले जानकारी दिए। म्याग्दीका श्यामप्रसाद रोका, वीरबहादुर रोका, दिलबहादुर रोका, धादिङका अनिल बहादुर घले, सुनबहादुर गुरुङ, याङ्की भनिने जितबहादुर तामाङ, माइला भनिने कृष्णबहादुर तामाङ, नुवाकोटका सेसे भनिने उर्पा तामाङ र वीरबहादुर तामाङलाई ब्युरोले सार्वजनिक गरेको हो। गुल्मीमा पहिरोले घर पुरिँदा घरमा सुतिरहेका 3 जनाको मृत्यु भएको छ। रेसुङ्गा नगरपालिका 8 थुम्कामा तिलक परियारको घर पुरिँदा उनका छोरी 21 वर्षीय भावना, 14 वर्षीय जुम्ल्याहा छोरी गङ्गा र जमुनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिए। मंगलबार राति करिब 1 बजे पहिरोले घर पुरिँदा सुतिरहेका 3 जनाको मृत्यु भएको हो। उनीहरूको शव स्थानीय नेपाली सेना र नेपाल प्रहरीले निकालेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज दिउँसो 3 बजे आफ्नो निजी निवास बुढा नीलकण्ठमा पार्टीको पदाधिकारी बैठक बोलाएका हुन्। सरकारमा सहभागी हुने मन्त्रीहरू नामका विषयमा छलफल गर्न पदाधिकारी बैठक बोलाइएको देउवाको सचिवालयले जनाएको छ। प्रधानमन्त्री देउवाको प्रस्तावमा सत्तापक्ष गठबन्धनका नेताहरूले मंगलबार परराष्ट्र मन्त्री बनाउन डाक्टर नारायण खड्कालाई सहमति जनाएका छन्। सहमति जुटेसँगै देउवाले खड्कालाई परराष्ट्र मन्त्री बनाउने तयारी गरेको देखिएको छ। उनले आजै शपथ लिनेछन्।
सत्तारूढ गठबन्धनमा परराष्ट्र मन्त्रालय नेपाली काङ्ग्रेसले लिने सहमति जुटेको छ। अब काङ्ग्रेस सांसद नारायण खड्का मन्त्री बन्ने लगभग पक्का भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच मंगलबार साँझ भएको छलफलमा परराष्ट्र मन्त्री तत्काल नियुक्त गर्ने सहमति भएको हो। सरकारको छवि धुमिल हुन नदिन परराष्ट्र मन्त्री तत्काल नियुक्त गरौं, अरू प्रमुख मन्त्रालयमा पनि मन्त्री नियुक्त गर्दै जाने सहमति भएको छ। गठबन्धन स्रोतले भन्यो। परराष्ट्र मन्त्रालय काङ्ग्रेसले लिने सहमति पनि भएको छ। नेकपा एकीकृत समाजवादीले आउँदो निर्वाचनसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्न प्रस्ताव गरेको छ। मंगलबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको मोर्चाबन्दी कम्तीमा प्रतिनिधि सभाको पूर्णकाल र आगामी निर्वाचनसम्म राख्नुपर्ने प्रस्ताव गरेका हुन्। उनले बैठकमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा गठबन्धनलाई स्थानीय तहसम्म पुर्याउनु आवश्यक रहेको समेत उल्लेख छ। मुलुकमा दुई प्रकारका राजनीति धारा रहेको उल्लेख गर्दै प्रतिवेदनमा भनिएको छ, तीमध्ये एउटा अलोकतान्त्रिक, असहिष्णु र स्वेच्छाचारी प्रवृत्ति बोकेको दक्षिणपन्थी विदेश परस्त तथा राजतन्त्र परस्त शक्तिसँग दक्षिणपन्थी गठबन्धन गर्ने सोच, जसको मुख्य प्रतिनिधित्व केपी ओली गुटले गरिरहेको छ। एएफसी महिला एसियन कप 2022 छनौटमा हङकङसँगको आजको खेलमा नेपाली महिला फुटबल टोलीले बराबरी खेलेको छ। निर्धारित 90 मिनेटको खेलमा दुवै टोलीले गोल गर्न नसक्दा खेल बराबरीमै टुङ्गिएको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले हिजोको खेलमा एक खेलाडी परिवर्तन गरेका थिए। डिफेन्डर पूजा राणाको स्थानमा बिमला विकलाई मौका दिएका थिए। नेपाल र हङकङ सन् 1989 पछि पहिलो पटक आम्ने सामने भएका हुन्। यसअघि नेपालले हङकङसँगका खेलका दुवै खेलमा पराजित भएको थियो। आइपिएल टी20 क्रिकेटमा राजस्थान रोयल्सले पन्जाब किङ्सलाई हराएको छ। दुबईमा मंगलबार राति भएको खेलमा राजस्थानले पन्जाबलाई 2 रनको साघुरो अन्तरले हराएको हो। राजस्थानले दिएको 186 रनको लक्ष्य पन्जाबले 20 ओभरमा 4 विकेट गुमाएर 183 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा पन्जाबलाई जितका लागि 4 रन आवश्यक भएकोमा बलर कार्तिक त्यागीले 1 रन खर्चेर 2 विकेट लिएपछि पन्जाबको हार टरेन। पन्जाबका लागि मयङ्क अग्रवालले 67 रनको अर्धशतकीय इनिङ्स खेले। केएल राहुलले 49 रन बनाए। यस्तै निकोलस पुरनले 32 रन जोड्दा एडिन मार्कमले अभिजित 26 रन बनाए। राजस्थानका कार्तिकले 2 तथा चेतन साकरिया र राहुल टेवाटियाले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा अल आउट हुँदै 185 रन बनाएको थियो। राजस्थानका यासभी जयसवालले 49 जोड्दा महिपाल लोम्रोरले 43 रन बनाए। यस्तै इमिल लेभिसले 36 रन जोड्दा लियाम लिभिङस्टोनले 25 रन जोडे। पन्जाबका अर्शदीप सिंह एक्लैले 5 विकेट लिए। मोहम्मद सामीले 3 विकेट लिए। जितसँगै राजस्थान 8 खेलमा 8 अङ्कसहित 5औं स्थानमा छ। पन्जाब 9 खेलमा 6 अङ्कसहित 7औं स्थानमा छ। रेडियो सरगम 93 मेगाहर्ज र रेडियो सरगम.नेट मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचार समाप्त हुन गइरहेको छ। जाँदा जाँदै समाचारका प्रमुख शीर्षकहरू पुनः एकचोटि। सक्षम नेतृत्व पार्टीमा आउनुपर्छ राम गणेश दासको भनाई। उचित पारिश्रमिक मागसहित बाल विकासका सहयोगीले ज्ञापन पत्र बुझाए। सबै सीमा नाका खोल्ने सरकारको निर्णय। पानीमा डुबेर 2 बालिका सहित 3 जनाको ज्यान गयो। 40 किलो चाँदीसहित एकजना प्रहरीको फन्दामा। पिकअप र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। सञ्चालन नहुँदै सकियो जनकपुर जयनगर 2 सेट रेलवे वारेन्टी। प्रेम विवाह गरेर अल्पत्र परेकी युवती न्यायका लागि गुहार्दै। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै र आइपिएलमा राजस्थानले पन्जाबलाई हरायो। यिनै खबरका मुख्य शीर्षकसहित अहिलेलाई सरगम समाचार सकिएको छ। प्राविधिक मित्र फिरोजसँगै म एलबी यादवलाई बिदा दिनुहोस्। रेडियो सरगम सुन्दै गर्नुहोला। नमस्कार।